फेसबुक खोल्नु भयो कि भएन?
खोले।
केही देख्नु भएन?
देखेँ।
के देख्नुभयो?
भिडियो।
आज के रहेछ?
आज? कहाँ?
सबैको बुढाबुढीको फोटो छ, तपाईँले चाहिँ मेरो फोटो किन नलाएको?
फेसबुकमा? किन लाउनु?
आज भ्यालेन्टाइन डे अरे नि त।
अहिले भ्यालेन्टाइन दिनमा चाहिँ किन हाल्नु त? अरूले देखोस् र अरूले I love you भन्नुहोस् भनेर हाल्नु? अनि किन हाल्नु?
कमसेकम मुखले नभने पनि, कहिले प्रपोज नगरे तापनि आज एक दिन हालिदिएर I love you बुढी लेखिदिँदाखेरि के हुन्थ्यो?
I love you बुढी मैले त सँगै भएपछि मैले त डाइरेक्ट मुखले भन्ने हो नि।
कहिले भन्नुभएको त?
अनि फेसबुकमा हालेपछि त अरूले I love you बुढी भन्नु
त्यो भन्नुहुन्न। त्यही भएर म तपाईँलाई एउटा प्रश्न सोध्छु है।
हजुर, सोध्नु।
एउटा ठुलो पोखरीमा अब भ्यालेन्टाइन डेको गिफ्ट माग्यो भने दिनुहुन्न होइन? एउटा ठुलो पोखरीमा हात्ती चुप्लुक्कै पस्यो, कसरी निस्क्यो?
चुप्लुक्क पसेपछि देखे पो थाहा हुन्छ त। कसरी निस्क्यो? पोखरीमा चुप्लुक्क पस्यो, कसरी निस्क्यो देखे पो थाहा हुन्छ।
कसरी निस्क्यो?
निस्किन चाहिँ निस्क्यो, बा निस्केन, देख्यौ त।
कस्तो कुरा गर्नुहुन्छ? भन्नु न, कसरी निस्क्यो? निस्क्यो, निस्क्यो, तर
निस्किनु चाहिँ निस्क्यो।
कसरी निस्क्यो?
अनि हात्ती त त्यो, हात्ती त यस्तो खाउलो परेपछि उकालो चढ्नै सक्दैन त, कसरी निस्क्यो? साँच्ची भनेको, ओह्रालो नि गाह्रो मान्छ, उकालो नि गाह्रो मान्छ।
त्यस्तो होइन, निस्क्यो भन्दैछु त मैले। निस्क्यो भनिसकेपछि तपाईँ चाहिँ त्यो धेरै किन यता र उता घुम दिमाग लगाउनु भएको?
निस्किन चाहिँ निस्क्यो। तिमीले देखेको? तिमीले देखेको त?
मेरो प्रश्नको उत्तर दिनु न, निस्क्यो तर कसरी निस्क्यो?
तिमीले देखेको हो कि होइन भन्नु नि त। देखेको?
अँ।
तिमीले देखेको नि?
अँ।
देखेको भन नि त।
देखेको।
तिमीले देख्यो भने तिमीलाई पो थाहा छ नि, तिमीलाई थाहा भएको मलाई किन सोधेको? मैले देखेको भए पो, तिमीले नदेखेकोमा सोध्ने हो त।
होइन, निक्ल्यो त निक्ल्यो, कसरी निक्ल्यो भन्ने मात्र कुरा।
अन्त तिमीले देखेको अनि मलाई कसरी सोधेको त अनि? यसरी निस्क्यो भनेर चाहिँ कथा सुनाउ न अनि। देखेकै छुइनँ मैले त। मैले त देखेकै छैन, अनि कसरी निस्क्यो?
छ्या।
आफू देख्ने मलाई पो सोध्छ।
मेरो एन्सर नै भन्नु नभए किन?
भन ल, म त रियल हो, सिधा कुरा।
कसरी निस्क्यो?
सुनाउ न, कसरी निस्क्यो, देखेको।
भिजेर निक्ल्यो नि हौ।
भिजेर निस्क्यो? ए, अब पोखरीमा पसेपछि पोखरीमा पानी थिएछ?
रिस उठ्ने।